Roads of Karnali are tough than we think. We saw roads destroying vehicles. Our truck was broke down in the middle of road in Karnali Highway. We tried to repair our truck with old spare parts that we had. Our steering wheel was free and we were creating jam. Let's start our vlog.
साथीहरू, अहिले चाहिँ हाम्रो मालहरू झरिसकेको छ अनि एकदमै जाडो भइरहेको छ है। हावा चाहिँ लाछ, चिसो पनि छ त्यसैमाथि। अझै पनि स्टिल हामी आर्मी ब्यारेकभित्रै छौँ। अब भाडा पाइयो भने गुटु टुटु टुटु दौडिने हो क्या। मङ्गलसेन बजार चाहिँ 1 किलोमिटर अझै पर रहेछ यहाँ ब्यारेकभन्दा। अहिले हामी आर्मी ब्यारेकभित्र छौँ। हजुरलाई गुड मर्निङ सबैजनालाई। यहाँहरू हेर्दै हुनुहुन्छ टर्क नेपाल। अनि हिजो चाहिँ हामी मङ्गलसेन आर्मी ब्यारेकबाट निस्केर राति राति अहिले चाहिँ दैलेख जिल्लामा छौँ क्या हो। अब आज चाहिँ हामी फर्किँदैछौँ। मेसो मिल्यो भने जुङ्गे दालाई नि भेट्नु पर्ला है। खै निन्द्रा लागेर सुतेको, कति बज्यो अहिले? 8 बजिसकेको छ ठ्याक्क अहिले। 1 बजी सुतेको थियौँ हामी हिजो। साथीहरू, हामी चाहिँ हिजो आसाम जिल्लादेखि दैलेख जिल्लामा प्रवेश गरेका थियौँ। अनि राति पालडाँडा भन्ने ठाउँमा सुतेर अहिले हिँडिरहेका छौँ। भाँडा माझ्न थियो, हिजो पकाएको खानाहरूको होइन, जुठै थियो। अनि माझेर पानी सानी भरेर जारमा अहिले हामी बढिरहेका छौँ। अहिले हामी दैलेख जिल्लामा नै छौँ। अब बढिरहेछौँ, दुईवटा टायर पङ्चर छ गाडीमा। खालीमा फेरि बेपत्तै उफ्रिन्छ, लोडमा त्यस्तो खासै मतलब हुँदैन नि त हिजो आउने बेलामा। अहिले बल्ल थाहा हुन्छ बाटोको अवस्था के छ भनेर। खालीमा चाहिँ मेन क्या। मैले त आछाम भनेको उता बोर्डरतिरै होला इन्डियातिर सोच्थेँ क्या। यो माखा पनि कता कताबाट आएको छ, कता कताबाट आएको छ, यस्तो डेन्जर।
उतासम्म छ होला क्या।
हँ?
इन्डिया त होइन, होइन? पश्चिमसम्म छ होला क्या। अब अन्तरियाबाट पनि जान्छ। ठिक छ, त्यताबाट फेरि उल्टो फर्केर आउनु पर्छ। तिनटैसम्म छ होला क्या।
टायर गोली चाहिँ भाँच्यो क्या, बिराना बिराना जङ्गलमा भाँचेको हो।
भाँच्यो गोली।
खस्यो अघि नैको नट त्यो अगाडि राखेको होइन हजुरले? यहाँ छ त्यहाँ।
24-27 त।
गुरु थाइरोइड फुट्यो भइसक्यो यार।
जा त स्टियरिङ काट्दैछ नि। कता?
उताबाट छिर्छ?
यो सानो जिप बाइक छिर्दैन।
छिर्दैन यार मेरो गाडी यार।
कता?
मेरो गाडी छिर्दैन यार।
अझ अघितिर काट्छ। अरे
के पाला यार बाटाभरि गाडी बिग्रिरहेको छ नि यार यो पाला।
बाटै त्यस्तै छ, बाटोभरि गाडी बिग्रिन्छ। तल हामीले कर्णाली नदी देख्न सकिन्छ। हजुर हजुर। बढाङमा गरेको थियो अनि गयो भन्नुभयो दाइले, गयो भन्नु हो यहाँ।
आज भयो गुरु अहिले भर्खर।
त्यसपछि त पट्टा सट्टा गयो होला भनेको त राम्रै त गएछ। भयो।
यो पालाको 8 दिन भइसक्यो वीरगन्जबाट यार बिहा भएर वीरगन्जबाट।
पुरा दाहिने काट्दा अब भोलितिर पुगिन्छ अब। कर्सी खान्छ हुन्छ होला।
आफ्नै गल्तीले मिन्टा टायर मुजी मुखमा ल लम्बो ब्याग गरेर यस्तै चढाइदियो। लम्बो
टाइट गर्नु मात्रै के छ क्या?
सिरापिन छ कि नै?
छैन।
सिरापिन भयो सजिलो हुन्छ जग्गा।
राम्रो अहिले बाटो खोलेपछि त्यसपछि जे भने
बाटो साइड लगाएर अलि किनार लगाएर। अरे हिजो यस्तै त भयो गुरु यार, बिचमा मलाई त मार्न आइगयो यार।
हो।
बाटो खाली
हँ?
यता राख्नु न।
युएसएड।
कतिखेर आइपुग्नु भएको थियो तपाईँ?
हिजै बिहान पनि हाल 2 बजे राति गाडी हाल भन्नु लाग्थ्यो पुलिसवाला। रात मुजी बाटो राति 2 बजे खने अझै सिक्यो हाल भन्नु लागेको थियो। निन्द्रा त्यस्तै लागेको थियो मुजी के स्वाद काहीँ केटा छैन मुजी काहीँ।
चिरा पिन्ने जोगाड हुन्छ कि
के चिया बनाएको
नट्ट खुलो छ नि सेफ्टी।
छ त्यहाँ? पिन भयो जस्तो मान्छे त्यो भनेको
त भने
त्यो त एउटा नभयो
उलो आएको थियो त दिनभरि त्यहीँ उभिएको थियो बाटोमा। यता साइकल
के हुन्छ त्यसको जग्गाबाट?
जोगाड मसिनो काटी साठी हुन्छ क्या।
अरे यार ब्याग गरेको बायाँ हेर्न दायाँमा उता हेरौँ कि।
हात पुरै कालो कालो भयो।
म यहाँ ल्याउँछु, म यहाँ ल्याउँछु ल म।
जान्छ होला अब। बाटोमा तनाव यस्तै छ, यो गतिलो बाटो भएर हो क्या। पुरै कालै कालो लाग्यो यार फोनमा पनि। हेलो हेलो हजुर, हेलो हजुर हजुर हजुर। यो यहाँ पालटाढाभन्दा अलि अगाडि हो, पालटाढाभन्दा अलि अगाडि, पालटाढाभन्दा अगाडि हो। टायरेट गोली भाँच्यो के? जाने हो। कहिलेकाहीँ बाटोमा यस्तो पनि हुन्छ, दुःख पाइन्छ। इफ केही नजानेको भर्खरै भर्खरै नयाँ नयाँ ड्राइभर पऱ्यो अनि बाटोमा यस्तो इन्सिडेन्ट भयो भने त बिजोगै हुन्छ। अब बिचमा गाडी जस्तो अहिले हाम्रो गाडी बिचमा थियो नि, त्यस्तै गरेर अब केही नजान्ने, गराउनु पनि नआउने, बाटो पनि छेक्ने भयो भने त तनावमाथि तनाव हुन्छ नि। अब यो बोल्ट बनाउँछु अनि त्यसपछि बल्ल गोली निस्किन्छ हामी आएर। साथीहरू, अब आधी घन्टाको सुशील दाईको कडा मेहनतपछि हामी अब अगाडि बढिरहेका छौँ। कडा प्लस कालो मेहनत हो कि यो। सानो टायर हो ठुलो टायर हो त्यो? हमें बहुत कुछ सीखना है अभी। घुम्टीमा गाडी चाहिँ घुमाउनु सक्दैन क्या, मैले उकालो पऱ्यो भने ल्या गर्छ गाडी, यसोवाला घुम्टी क्या। साथीहरू, अहिले चाहिँ हामी पादुका खोला आइसकेका छौँ। सानो बस्ती छ क्या पादुका खोला। यसलाई भन्छ होला क्या पादुका खोला। साथीहरू, अहिले चाहिँ हामी तल्लो ढुङ्गेश्वर पुग्न लागिसकेका छौँ। 1 किलोमिटर लेखेको छ क्या अरे, त्यो हुन्छ नि। You can count on me like one, two. तल्लो ढुङ्गेश्वर दैलेख। साथीहरू, अहिले चाहिँ हामी तल्लो ढुङ्गेश्वरमा आइसकेका छौँ। तल्लो ढुङ्गेश्वर, डुङ्गेश्वर, तल्लो डुङ्गेश्वर, डुङ्गेश्वर, तल्लो डुङ्गेश्वर। अनि यो चाहिँ दैलेख जिल्लामा पर्छ। हामी तर सिधै गएको क्या हो क्या? अस्ति आउँदा निदाएर कटेको थियो यो बाटो। दैलेख बजार जाने कता यताबाट होइन, यतैबाट हो। गुराँसे गाउँपालिका। माथिल्लो डुकेश्वर कहाँ छ त? हामी अस्ति नै रबिनहरू अनि सरिता आउँदाखेरि जुङ्गे दाइ पनि आउनुभएको थियो नि त्यतिखेर दैलेख जाँदाखेरि उता यतै कतै खाना खाएर गएको हो। अहिले साथी हामीहरू गुराँस गाउँपालिकामा छौँ। अब झरिरहेछ है, अब टायर बिग्रेछ, पछाडिको दुइटै ढुस भइसकेको छ नि त। अनि अब दुईवटा टायर बनाउने सुर्खेतमा गएर, त्यसपछि गोली भैरवा। अनि हेरौँ कहाँको हुन्छ। जुम्लाको माल त थियो क्या अरे, तर टायर यस्तो सेक्सी छ नि हामीहरूको फेरि। एउटा यता एउटा उता, भित्रभित्रको तनाव छ गाडी पनि कसरी बाल्ने हो। साथीहरू, अहिले चाहिँ हामीले सुर्खेत जिल्लामा हिँडिरहेका छौँ। अनि सुर्खेत बजारमा पुगेर हाम्रो अब टायर बढ्नु छ, दुईवटा पङ्चर छ पछाडि। बाटोमा सानो सानो गाडीहरू बिग्रेर अलिकति डिस्टर्ब भयो है, नत्र हामी अझै अझै अगाडि हुन्थ्यौँ होला। अनि खाना पनि खानु थियो, खाना खाइयो है। 3 बजिरहेको छ अनि मौसम चाहिँ एकदमै चिल खालको भइरहेको छ, हावा पनि चिसो चिसो छ अनि घाम लाग्छ छैन क्या, बाटो पनि राम्रो देखियो यस्तो बेलामा त। यो जे पनि राम्रो लाग्नलाई एउटा त्यो मेन्टालिटी मिल्नुपर्छ क्या है, हुन्छ नि। हावा पनि चिसो शीतल होइन, बाटो पनि राम्रो देखिन्छ बल्ल। यहीँ घाम लगाएर पसिना तिरिक्क चुहाउँदै बाहिर हेरेको ए बाटो कस्तो भनिन्थ्यो होला कि। सब कुराको रेसो मिल्नुपर्छ केही कुरा राम्रो लाग्नलाई, त्यो चाहिँ अहिले मिलिरहेछ क्या। यो कर्णाली राजमार्गमा लास्टै धेरै हिँड्ने रहेछ कि यो ट्राभलर फोर्सको, त्यो फोर विलवाला, फोर will भन्नाले नि चारवटा टायर भएकोवाला क्या, छवटा पनि आउँछ नि त ट्राभलर त। लास्टै धेरै लास्टै एसएमएलको बस हिँड्छ है। अनि टाटाको लोगो लगाएको कस्तो हो कस्तो हो, कुनै बनाएको बडी क्या, सानो मिनीमा बनाएको बडी जस्तो खालको पनि छ क्या अरे। अब कुन कम्पनीको हो त्यो? के भयो फेरि? गुलियाले गाडी रोकिरहेको रहेछ।
के भएको? बाटो ब्लक हो?
एयर लिएर।
बिच बाटोमै हो र? हो र। त्यो मोटरसाइकलले हाल्नु भन्नु।
अब यो गुलिया ल्याएको गाडीले एयर लिएर बस्यो बिच बाटोमा। अगाडि होला नि त कुनै अरू गाडी हुनसक्छ। यहाँ घुम्टीमा गाडी बिग्रेछ क्या, छिर्छ जस्तो लाग्छ मलाई।
ठाउँ छैन, ठाउँ छैन है त्यहाँ। हाम्रो गाडी त अब खालीमा। के यो बाटोमा यस्तो दाजुलाई? गाडीहरू लास्टै मार खान्छ होला क्या बाटोमा। कसैको डिफरेन्सियल भाँचेर उछिटिन्छ, कसैको फ्रन्ट एक्सल भाँचिन्छ।
अब ऊभन्दा गियरबक्स सेयरबक्स यताउता हुन्छ त्यस्तै के।
गियरबक्सलाई मार हुन्छ नि, घचाक र भुचुक गरेर माल लिएर होइन, चरक चरक पर्छ होला कि बुढी सामान। साथीहरू, अहिले हामी बाङ्गे सिमल सुर्खेतमा छौँ। कहाँ हो त नि टायर बनाउने? जहाँ देखिन्छ त्यही हो। ए, सुर्खेत भनेपछि त्यो के हाम्रो कमेन्ट गर्थ्यो नि भिडियोमा भाइले के, आवारा 007 होइन, त्यो सुर्खेत भन्ने तिमी याद आउँछ क्या। ए आवारा 007। हामी जाने कता? सिधै? बजारभित्र छिर्ने बाटो रहेछ क्या त। नाइस। अहिले साथीहरू, हामी चाहिँ सुर्खेतबाट अगाडि बढिसकेका छौँ। अब चिन्चुमा गएर चिया सिया खाने, टायर पनि त्यहीँ बनाउने। यहाँ सुर्खेतमा टायर पसल त टन्नै थियो, तर हुन्छ नि गाडी राम्रोसँग पार्क गर्न मिल्ने ठाउँ चाहिँ थिएन। अब यस्तै अप्ठ्यारो हुन्छ कि राम्रोसँग पार्क गर्न मिलेन भने, त्यही भएर हामी अगाडि बढेर चिन्चुमा गएर बनाउने भनेर अठोटको साथमा हामी अगाडि बढ्दैछौँ। साथीहरू, अब बिहानभरि हामीले कर्णाली नदी हेरिराख्यौँ है, बाटोको छेउछेउमा कर्णाली बगिरहेको। अब भने हामीले भेरी नदी हेर्न गइरहेका छौँ। नेपालको ठुल्ठुलो नदी दुईवटा एक दिनमा देखियो होइन सुनिलाई, नेपालको ठुल्ठुलो नदी दुइटा एकदिनमा देखियो भनेको क्या। त्यो भेरीको पुल चाहिँ रिभाइज गर्नुपर्ने छ जस्तो लाग्छ क्या मलाई। यहाँबाट नेपालगञ्ज 89 किलोमिटर पर रहेछ। एक दिन फक्लक्कै लाग्यो हो, एक दिन फक्लक्कै लाग्यो हिँड्न। हिँडेछ हिँडेछ हिँडेछ, पुग्दै नपुग्ने। हजुरहरूले अहिले भेरी नदीको पुल देख्न सक्नुहुन्छ। अनि भेरी नदी जमानाको पुल होला के होइन, त्यतिखेर ट्रेनमा पनि आएन होला क्या, योभन्दा नि अर्को गाडी आउँछ भनेर। देख्दै नदेखेको होइन, सोचमै नभएको होला क्या। अहिले ठुल्ठुला गाडीहरू आउँछ, झ्यार्र कोतारिन्छ जान्छ। अल्को अल्को सामान कुन ठाउँबाट लान्थ्यो अब मिल्दैन होला है। अहिले साथीहरू हामी चाहिँ छिन्चु बजारमा आइसकेका छौँ। सेतो चिया खाने भनेको कहाँ हो? अनि साथीहरू अब हामी केही बेरमा बबई पुग्छौँ है। ओह्रालो ओह्रालो झरिरहेका छौँ। यो आर्मीको आरक्षण होला क्या बिचमा होइन, उता माथि आउँदा पनि इन्ट्री गर्नुपर्छ, अनि यताबाट जाँदा तल झर्दा पनि इन्ट्री गर्नुपर्छ। ओए भुलुत अगाडि टायर टेन्सन पऱ्यो होला। अब साथीहरू हामी चाहिँ बबई पुगिसकेका छौँ। फेरि यहाँ पनि इन्ट्री गर्नु पर्दो रहेछ। म तुफान इन्ट्री गरेर आउँछु है। हामी चाहिँ बबई खोलामाथि हिँडिरहेका छौँ। जहाँसम्म मलाई लाग्छ यहाँदेखि सुर्खेतको जिल्लाको सिमाना सकेर अब अर्को जिल्लामा हामी प्रवेश गर्न गइरहेका छौँ। यो अगाडि हरियो कलरको बस हामीले देख्न सकिन्छ। सुर्खेत टु काठमाडौँ चल्ने नाइट हरियो कलरको बस जुन अगाडि डुलिरहेको छ। यति सबेरै हिँड्दो रहेछ है सुर्खेतबाट त होइन? ओके। यो सुर्खेत जिल्ला छोडेर हामी बाँकेमा प्रवेश गरेको रहेछ क्या। साथीहरू हामी चाहिँ अहिले पहाडी भेग छोडेर समथर भागमा आइसकेका छौँ। अब यहाँबाट कोटपुर चाहिँ धेरै पर नहोला, त्यही 10-12 किलोमिटर पर होला कोटपुर। त्यहाँ चाहिँ टायर बनाउने, त्यसपछि एक्सप्रेस आदि गुडेर हामी भैरवा पुग्ने। भैरवामा अलिअलि काम छ, पुग्न छ छिटो।
राति भइसकेपछि यो वाइड एङ्गलले अलि साह्रो राम्रो आउटपुट दिन सक्दैन क्या, त्यही भएर हामीले मेन क्यामेरा युज गर्नुपर्छ। अनि मेन क्यामेरा चाहिँ अलिकति क्रप हुन्छ क्या, वाइड एङ्गल भनेपछि सबै देखिनु भयो नि त, मेन क्यामेरामा देखिन्न, त्यो चाहिँ अलिकति झ्याउ हुन्छ कि राति राति भिडियो बनाउँदाखेरि। अब हजुरहरूलाई दिउँसो यति ठुलो देखिरहेको थियो, राति परेपछि यति सानो सानो देखिन्छ, सिसा पनि एउटा मात्रै देखाउँछ भन्ने जस्तो फिल हुन्छ होला। तर हाम्रो यो राति परेपछि वाइडमा खासै राम्रो क्लियर आउँदैन क्या। हेर्नु न, वाइडमा यस्तो आउँदैन आउँछ है, मेन क्यामेरामा गरेपछि बल्ल अलिअलि राम्रोसँग देखिन थाल्छ बाहिर, त्यही भएर हो। साथीहरू, अहिले चाहिँ हामी कोलपुर पुगिसकेका छौँ। अनि जुङ्गे दाइसँग भेट्न सुकिरहेको थियो अरे, तर दाइ चाहिँ काठमाडौँ जानुपर्ने रहेछ इमर्जेन्सी कामले। अनि हामी पनि अब भएर पुग्नुपर्ने। भर्खरै दाइले कराउनु भयो, हामीले सुन्दै सुन्दैन, सुन्न सुनेको कन्फ्युज भयो कि दाइले चोकतिर भने जस्तो लाग्थ्यो। अब हामी बुटोलतर्फ बढिरहेका छौँ, महेन्द्र राजमार्गमा फेरि पनि जोडिन आइसकेका छौँ। हामी चाहिँ अहिले कोलपुरबाट हिँडिसकेका छौँ। अब सबै सघाउनु पर्ने कामहरू हामीले सकाइसक्यौँ। खाना खानेदेखि लिएर टायर पङ्चर बनाउनुदेखि लिएर सबै काम गरेर अब हामी अगाडि बढिरहेका छौँ। अब अहिले ठ्याक्क समयको कुरा गर्नु पर्दाखेरि 10 बजिरहेको छ। अनि हामी बाँके राष्ट्रिय निकुञ्जबाट अहिले यात्रा गरिरहेका छौँ। साथीहरू, अब रातिको 12 बज्दा पनि हाम्रो यात्रा अझै पनि जारी नै छ। अब सिधै भैरवा पुग्ने हो हामी। अब निन्द्रा लागेको बाटोमा सुत्ने हो क्या अरे, नत्र चल्दिने। मङ्गलसेनको भिडियो मनपर्छ भने लाइक गरिदिनु होला। अनि हाम्रो च्यानल ट्रक नेपालमा नयाँ हुनुहुन्छ भने अवश्य नै सब्सक्राइब गरिदिनु होला। अब यति भन्दै हामी दुईजना दाजुभाइ सुशील दाई र म सुनिल पौडेल बिदा माग्न चाहन्छौँ। Thank you, जय नेपाल, नमस्कार।